नमस्ते साथीहरू, म आज यहाँहरूलाई प्याज खेती सम्बन्धी केही महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु र प्याज चाहिँ एउटा महत्त्वपूर्ण तरकारी र मसलाको बालीको रूपमा लिइन्छ र प्याज चाहिँ प्रायः जसो सबैको भान्साहरूमा बिहान बेलुका चाहिने बालीको रूपमा चाहिँ लिइन्छ र म यहाँहरूलाई प्याजको राम्रो उत्पादन गर्न के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ विस्तृतमा जानकारी दिन गइरहेको छु। र यहाँहरूले कृषि प्रबिधि युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। र म आज यहाँहरूलाई एक एक गरेर प्याज राम्रो उत्पादन गर्नका लागि के के कुरामा ध्यान दिनुपर्छ, प्याज कसरी लगाउनुपर्छ, प्याजमा कुन कुन मलहरू हाल्नुपर्छ, प्याजमा के के कस्ता कुराहरूमा ध्यान दियो भने प्याज राम्रो फल्छ र प्याजको लागि जग्गाको तयारी कसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई विस्तृतमा जानकारी दिन गइरहेको छु। र सर्वप्रथम प्याज राम्रो उत्पादन गर्नका लागि प्याजको गुणस्तरीय बेर्ना नै सबैभन्दा महत्त्वपूर्ण पाटो भएको हुनाले यहाँहरूले चाहिँ गुणस्तरीय बेर्ना उत्पादनमा चाहिँ जोड दिनुपर्ने हुन्छ। यो गुणस्तरीय बेर्ना भनेको कस्तो बेर्ना हो र कसरी चाहिँ हामीले उत्पादन गर्न सक्छौँ र कति दिनको बेर्ना हामीले लगाउनुपर्छ भन्ने प्राविधिक कुराहरू चाहिँ म यहाँहरूलाई एक एक गरेर चाहिँ जानकारी दिनेछु र यहाँहरूले चाहिँ अन्त्यसम्म भिडियो हेरिदिनु होला। यहाँनिर चाहिँ मैले देखाउन गइरहेको छु प्याजको अहिले यस्तो स्लिम खालको बेर्ना, तलदेखि माथिसम्म एकै नासको बेर्ना चाहिँ आज हामीले 60 दिनको बेर्ना भएको छ। यो नासिक रेड 53 जिन्दल कम्पनीको प्याजको नर्सरी हामीले यहाँनिर चाहिँ मिति 2081 मङ्सिर महिनाको 8 गते भिजाएका थियौँ र 11 गते नर्सरी राखेका थियौँ। नर्सरी सर्वप्रथम हामीले चाहिँ घाम प्रशस्त मात्रामा लाग्ने पशु चौपाया, छरुवा पशु चौपायाबाट सुरक्षित भएको ठाउँमा, अलि दोमट खालको माटो भएको ठाउँमा प्याजको नर्सरी राख्नका लागि सर्वप्रथम बिउलाई हामीले चाहिँ 24 घन्टा भिजाउँछौँ र 36 घन्टा चाहिँ हामीले त्यो पानीबाट नितारेर यसलाई चाहिँ टुसाउन दिन्छौँ र हामीले चाहिँ प्रशस्त मात्रामा कम्पोस्ट मल र यसमा खरानी पनि मिसाउन सकिन्छ र राखेर चाहिँ हामीले यहाँनिर चाहिँ नर्सरी बनाएका छौँ। नर्सरी चाहिँ प्याजको नर्सरी प्रायः जसो उठेको ब्याडभन्दा चाहिँ दबेको ब्याड यस्तो गरा, सानो सानो गरा बनाएर चाहिँ यहाँले बिउ राख्न सक्नुहुन्छ र हामीले चाहिँ प्याजको बिउ छरुवा विधिबाट चाहिँ लगाएका हौँ र छरेका हौँ र छरेको करिब करिब बिउ छरिसकेपछि हामीले यसलाई कुटोले माटोले चाहिँ बिउ छोपिसकेपछि छापो दिएका थियौँ र छापो दिइसकेपछि हामीले निरन्तर रूपमा चाहिँ प्याजलाई 2 दिन बिराएर सिँचाइ गऱ्यौँ र एक हप्तापछि चाहिँ प्याज उम्रिसकेपछि छापो हटायौँ र छापो हटाइसकेपछि हामीले 20-21 दिन हुँदासम्म चाहिँ हामीले हजारीबाटै पानी दियौँ। त्यसपछि हामीले चाहिँ कुलोबाट पानी दियौँ र यहाँ आएको झारहरूलाई झार हटायौँ र यो तुसारो पालाबाट बचाउनको लागि हामीले चाहिँ ढुसीनाशक साप भन्ने विषादी प्रति लिटर पानीमा 2 ग्रामका दरले स्टिकर मिसाएर चाहिँ हामीले छरेका थियौँ। र अब कुरा आउँछ प्याजको स्वस्थ नर्सरी गुणस्तरीय बेर्नाको कुरा आउँछ। स्वस्थ नर्सरी गुणस्तरीय बेर्ना कसरी पहिचान गर्ने त भन्दाखेरि यहाँहरूले ल हेर्नुहोस्, यहाँ चित्रमा देखाए जस्तो प्याजको नर्सरी यस्तो खालको चाहिँ हुनुपर्छ। एकदम बेर्ना चाहिँ दह्रो हुनुपर्ने हुन्छ र धेरै मोटो मोटो सुरुमै बेर्ना अवस्थामै मोटो तलको गानो लागेको बेर्नाहरू चाहिँ बुढो बेर्ना हुन्छ। त्यस कारणले चाहिँ हामीले प्याजको लागि प्याज निकालिसकेपछि यसको माटो हटाउनु पर्ने हुन्छ र तल जरा केही जरा हामीले ट्रिमिङ गर्नुपर्ने हुन्छ। त्यसपछि केही माथिको मुना पनि हटाउनु पर्ने हुन्छ, काट्नुपर्ने हुन्छ। त्यसपछि हामीले प्याज लगाउने जमिनलाई 2-3 चोटि जोतेर कम्पोस्ट मलहरू राखेर डिएपी को मात्रा र पोटासको मात्रा चाहिँ सुरुमा दिन सकिन्छ। त्यस कारणले चाहिँ यहाँहरूले यदि प्याज अझै राम्रो फलाउने हो भने प्याज लगाइसकेपछि पछि चाहिँ गोड्ने बेलामा यहाँहरूले पिना पनि प्रयोग गर्न सक्नुहुन्छ। तोरीको पिना एकदमै राम्रो मानिन्छ प्याजको लागि। त्यसै गरी चाहिँ यो प्याजमा सल्फर, प्याज हामीले काट्दाखेरि आँखामा चाहिँ एक किसिमको राग आउँछ, त्यो चाहिँ सल्फर कन्टेन्टको कारणले हुन्छ। त्यस कारणले प्याज जस्ता बालीहरूमा सल्फर मलहरू पनि हामीले चाहिँ दिन राम्रो हुन्छ। सल्फरका लागि एमोनियम सल्फेट मल, युरियाको सट्टामा एमोनियम सल्फेट सल्फर दिँदाखेरि चाहिँ राम्रो हुन्छ। अब हामीले यसरी चाहिँ सम्म भएको माटोमा लाइन तान्छौँ र यसरी चाहिँ करिब 15 सेन्टिमिटरको फरकमा कुलेसो तानेर अनि त्यसपछि आएर चाहिँ यसलाई 10 सेन्टिमिटरको फरकमा लगाउँछौँ र त्यसपछि यसरी हल्का माटो दिएर हामीले चाहिँ यसलाई हल्का थिच्छौँ र यसरी थिचिसकेपछि प्याज चाहिँ यहाँनिर तपाईँको चाहिँ बेर्ना हामीले रोप्न सक्छौँ र रोपिसकेपछि यसलाई हामीले हल्का हजारीबाट चाहिँ सिँचाइ दिनुपर्ने हुन्छ साथीहरू। र यसरी सिँचाइ दिइसकेपछि करिब 2-3 हप्ता जति सिँचाइ दिइसकेपछि कुलोबाट सिँचाइ दिनुपर्ने हुन्छ। त्यसरी चाहिँ हामीले प्याजको राम्रो उत्पादन गर्न सक्छौँ। र प्याजमा चाहिँ धेरैजसो चाहिँ किसानहरूले प्याजमा युरियाको मात्रा बढी भएर प्याज कुहिन्छ भन्ने चाहिँ भन्ने चलन छ, तर त्यो चाहिँ त्यस्तो हुँदैन। र युरिया एउटा पोषक तत्त्व हो, यसलाई चाहिँ वृद्धिका लागि अति आवश्यक पर्छ। तर चाहिँ हामीले प्याज जुन गाना लागिसकेपछि, प्याज तयार भइसकेपछि हामीले प्याज उखाल्ने बेलामा विशेषतया चाहिँ माटो सुक्खा हुन दिनुपर्ने हुन्छ। धेरैले चाहिँ पानी हालेर जमिन चाहिँ नरम बनाउने हिसाबले प्याज खन्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ तयार भएको बालीमा पानी हाल्नुहुन्छ। त्यसले गर्दा चाहिँ त्यो प्याज त्यसरी चाहिँ उखालेको प्याज क्युरिङ नगरिकन चाहिँ राख्दाखेरि र छिटै क्युरिङ भन्नाले हामीले त्यसलाई चाहिँ डाँठ जुन प्याजको गानाबाट चाहिँ माथिको जुन स्टिम हुन्छ त्यो हटाउने प्रक्रियालाई क्युरिङ भनिन्छ। र यसलाई चाहिँ एउटा छायादार कोठामा, हावा खेल्ने कोठामा चाहिँ हामीले प्याजलाई क्युरिङ गर्न दिनुपर्ने हुन्छ। र क्युरिङ खेलिसकेपछि तपाईँले चाहिँ पराल जस्तो डाँठ भइसकेपछि त्यसलाई हटाउनु भयो भने प्याज चाहिँ कुहिँदैन। त्यस कारणले चाहिँ यहाँहरूले प्याज खेतीका लागि प्रविधि एकदमै महत्त्वपूर्ण छ र प्याज एकदमै राम्रो तरिकाले चाहिँ लगाउने हो भने प्रति कट्ठा प्याज चाहिँ 5-6 कुइन्टल चाहिँ उत्पादन गर्न सकिन्छ र यसको बजार रेट पनि राम्रो रहेको छ। अहिले प्याज बजारमा 80-90 रुपियाँ केजी पर्न जान्छ र यहाँहरूले दसैँ तिहारको बेलामा प्याज चाहिँ 150देखि 200 रुपियाँसम्म पनि पर्न जान्छ। त्यस कारणले चाहिँ प्याजको व्यावसायिक खेती कसरी गर्ने, त्यसलाई चाहिँ के के कुराहरूमा ध्यान दिने भन्ने कुराहरू चाहिँ यहाँहरूले चाहिँ स्टेप बाई स्टेप प्रविधिहरू चाहिँ हेर्नका लागि हाम्रो कृषि प्रविधि युट्युब च्यानल मार्फत यहाँहरूले चाहिँ थुप्रै कुराहरू चाहिँ त्यहाँ हेर्न सक्नुहुनेछ। र प्याजमा केही समस्याहरू पनि आउँछन्। ती समस्याहरू भनेको प्याजको मुनाहरू माथि गानोभन्दा माथिको भाग चाहिँ पहेँलिँदै जाने र त्यहाँ चाहिँ जुन प्याजको जुन बेर्ना हुन्छ, बेर्नाको यो बिच भागमा चाहिँ थ्रिप्स किराहरूको, चुसा किराहरूको आक्रमणले गर्दाखेरि पनि अहिले पछिल्लो समयमा प्याजमा चाहिँ पहेँलो रोगहरू चाहिँ लागिरहेको हुन्छ। त्यस कारणले चाहिँ यहाँहरूले थ्रिप्स किरा नियन्त्रण गर्नका लागि बेलैमा किराको पहिचान गर्न र पहिचान भइसकेपछि यहाँहरूले चाहिँ विषादीहरूको प्रयोग गरेर त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। र प्याजलाई हामीले राम्रो फलाउनका लागि तोरीको पिना प्रति कट्ठा 20 किलोको दरले चाहिँ तोरीको पिना कुटेर हाल्नुभयो भने र गोडिदिनु भयो भने त्यसले माटो फोक्रो बनाउँछ र त्यसले चाहिँ नाइट्रोजन तत्त्व र साथसाथै फस्फोरस तत्त्व, पोटास तत्त्व पनि उपलब्ध गराउँछ र प्याजको उत्पादन राम्रो हुन्छ। र प्याजमा सल्फर एकदमै आवश्यक छ। सल्फर तत्त्व पनि यहाँले एमोनियम सल्फेट जस्ता मलहरू चाहिँ प्रयोग गर्नुभयो भने प्याजको राम्रो उत्पादन हुन्छ। र प्याज लगाउने कुराहरूमा पनि यहाँले चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। प्याजलाई धेरै गार्नु हुँदैन। हामीले लगाउँदाखेरि 1-2 सेन्टिमिटर मात्रै यसको तलको गानो भागलाई मात्रै पुर्ने गरी हामीले चाहिँ यसरी व्यवस्था मिलाउनु पर्ने हुन्छ। र त्यसपछि यसरी अलिकति माटो त्यो प्रेस गऱ्यो भने चाहिँ प्याज सहजै पुर्न सकिन्छ र यसरी लाइनिङमा रोप्दाखेरि राम्रो पनि देखिन्छ, पछि गोडमेल गर्न पनि सजिलो हुन्छ। त्यस कारणले चाहिँ यहाँहरूले पनि यस्तै तरिकाले चाहिँ प्याज खेती गर्नुहोला। र यहाँहरूलाई अझै थप जानकारीहरू लिन परेमा चाहिँ कृषि प्रविधि युट्युब च्यानलमा चाहिँ गएर यहाँहरूले चाहिँ रोग किरा सम्बन्धी र यसको क्युरिङ, पोस्ट हार्भेस्ट सम्बन्धी थुप्रै कुराहरू चाहिँ प्रविधिहरू, त्यसको नर्सरी, प्याजको नर्सरी राख्ने कुराहरू यहाँलाई चाहिँ जानकारीका लागि चाहिँ मैले त्यहाँ 2-3वटा भिडियोहरू चाहिँ राखेको छु, यहाँहरूले हेर्न सक्नुहुनेछ। र यहाँहरूले चाहिँ कहाँबाट हेरिराख्नु भएको छ यो प्रतिक्रिया दिनुहोला। र साथसाथै केही तपाईँका प्याज खेती सम्बन्धी थप अनुभव छन् भने यहाँहरूले चाहिँ कमेन्टमा राखिदिनु होला। र साथसाथै अरू तपाईँका केही समस्या छन् भने पनि मेरो वाट्सएप नम्बर रहेको छ 98 49 14 21 04, 98 49 14 21 04 चाहिँ यहाँहरूले आफ्ना समस्याहरू चाहिँ राख्न सक्नुहुनेछ भन्दै अहिले चाहिँ यो प्याज खेती प्रविधि यसरी गरौँ भन्ने कुराहरू चाहिँ मैले छोटो समयमा थोरै जानकारीमूलक भिडियो बनाएर चाहिँ यहाँहरूलाई प्रस्तुत गरेको छु र यहाँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि प्रतिक्रिया छोड्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन।
प्याजलाई यसरी हामीले जग्गा दुई तिनचोटि खनिसकेपछि यसमा कम्पोस्ट मल करिब एक कट्ठामा 400 केजी जति कम्पोस्ट, 3 केजी डिएपी, 3 केजी पोटास र 2 केजी जति युरिया राखेर हामीले चाहिँ जग्गा मिलाउनुपर्छ, सानो सानो गड्डा बनाउनुपर्छ, लेभल हुनुपर्छ। त्यसपछि प्याजको बिउ उखालेर यसको जरा र यसको चाहिँ डाँठहरू चाहिँ हटाएर हामीले लाइन तानेर 15 सेन्टिमिटरको फरकमा लाइन तानेर 10-10 सेन्टिमिटरको फरकमा रोपेर 2 सेन्टिमिटर जति गानोलाई पुर्नुपर्छ र त्यसपछि सिँचाइ गर्नुपर्छ, हल्का सिँचाइ गर्नुपर्छ र 2 हप्तापछि चाहिँ कुलोबाट सिँचाइ गर्दा हुन्छ।
अहिले नै अझै कुर नगराउँ, बाबुले पनि खान मान्दैन।
यसरी हामीले प्याज खेती गरेर मनग्गे आम्दानी गर्न सक्छौँ।
समस्या हामी त खाने, उसले चाहिँ हेर्ने, त्योभन्दा सबैले।
र प्याज खेती सम्बन्धी अन्य विवरणहरू जानकारीहरू चाहिएमा यहाँले कृषि प्रविधि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यहाँ भएको बेल आइकनलाई क्लिक गर्नुहोला। आगामी दिनमा हामीले चाहिँ यहाँहरूलाई यस्तै रमाइला, रोचक, ज्ञानवर्धक कुराहरू चाहिँ ल्याएर तपाईँहरूको ज्ञानलाई चाहिँ अगाडि बढाउने जमर्कोको साथ हामी अगाडि बढ्छौँ। र यहाँहरूले कृषि प्रविधि युट्युबमा धेरै प्याज खेती सम्बन्धी भिडियोहरू राखिएको छ, यहाँहरूले अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। म यो डिस्क्रिप्सनमा तल लिङ्कमा चाहिँ भिडियोहरू चाहिँ राखिदिनेछु, यहाँहरूले त्यहाँबाट पनि हेरेर हामीलाई कमेन्ट गर्नुहोला, कसले कहाँबाट हेरिराख्नु भएको छ प्रतिक्रिया लेख्नुहोला र यदि यहाँहरूका समस्या छन् भने समस्यालाई पनि यहाँहरूले दर्शाइदिनु होला कमेन्टमा। धन्यवाद। जय किसान, जय मधुबन, जय अन्नदाता,